पनि निकालिदिनु ल। यस्तो बोटले धान्नै सकेको छैन कि, त्यही भएर टेको लगाइदिएको साथीहरू, हल्लेर गाडीमा पठाइदिन लागेको है। कोपिलाहरू यिनीहरू मजाले फक्रिनै बाँकी छ है। फुलिसकेकोलाई चाहिँ यसरी भाजिदिनुपर्छ। अब यो काम छैन। कति ठुलो फुलेको सेतो गमलामा अनि रातो फुल फुल्ने कस्तो कोपिलाहरू हेर्नुहोस् त, माथि माथितिर टन्नै हाल्दै।
साथीहरू, हामी चाहिँ फुल पुऱ्याउनको लागि बस पार्कतिर जाँदैछ साथीहरू। यो फुल चाहिँ आज चाहिँ चितवन जाँदैछ साथीहरू, त्यही भएर चाहिँ हामी चाहिँ गाडीमै पठाउन लागेको कि। अनि हामी चाहिँ जाँदैछौँ बस पार्कतिर। आइपुग्न लाग्यो साथीहरू हामी चाहिँ पृथ्वी चोक।
हामी चाहिँ बस पार्क आइसक्यो साथीहरू। यो चाहिँ भैरवाको गाडी रहेछ। अनि हामीले यो फुल पुऱ्याउनु पर्ने चाहिँ के भन्छ अरे, गैराकोट हो कि साथीहरू, त्यही भएर चाहिँ यो भैरवाकै गाडीमा पठाइदिन लागेको है।
हामी चाहिँ फर्किए साथीहरू गाडीमा हालेर पनि। अब चाहिँ हामी चाहिँ दिदीको घरतिर जान्छ। आज चाहिँ सतीश र एरिकलाई माथि लिएर जाने हो क्या साथीहरू, त्यही भएर चाहिँ
हामीले चाहिँ ऊ चाहिँ गाडीमा पठाइदिए।
खाना पनि खाएन, अब गएर चाहिँ खाना खानु पर्ने हुन्छ।
हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। आज चाहिँ भर्खर उठेको के म चाहिँ साथीहरू। अनि मेरो यो फुलहरूमा पानी हाल्न पर्ने थियो, कति दिन भयो। मैले चाहिँ यहाँ झोलमल पिनाको झोल भिजाएर राखेको छु कि साथीहरू। आज 4-5 दिन भयो यो चाहिँ देख्न सक्नुहुनेछ। मजाले के भन्छ अरे भिजिसक्यो कि यो चाहिँ। अनि म चाहिँ हालिदिन लागेको है, हेर्दै गर्नुहोला। यहाँ एक बाल्टिन पानी लिइसकेँ साथीहरू। अनि यो चाहिँ भिजाएको पिना भयो है, यत्तिको भिजिसक्यो यो चाहिँ है मजाले। अब चाहिँ यहाँ हालिदिउँ ल। अलिकति धेरै हुन्छ है के यो पानी, यसमै मिसाइदिउँ। एक बाल्टिन पानीमा चाहिँ यति हाले चाहिँ मजाले पुग्छ ल साथीहरू। यत्तिको भयो भने मजाले पुग्छ, धेरै बाक्लो पनि बनाउनु हुँदैन। अब चाहिँ यता जाऊँ, यहाँबाट हालौँ ल साथीहरू। यहाँ चाहिँ एक बाल्टिन दिइसक्यो साथीहरू है। ल अब चाहिँ यसको जरा जरामा चाहिँ यसरी एकुन मग यसरी हालिदिने है। धेरै एकैचोटि धेरै हाल्न पनि हुँदैन। मैले चाहिँ सकेसम्म चाहिँ मेरो यो जेरेनियम फुलहरूमा चाहिँ हप्तै पछि एकुन हप्तामा चाहिँ हालिदिन्छु कि साथीहरू। हाम्रो यो मजाले फुलिरहेको हुन्छ नि त फुलहरू, अनि फुलेको फुलको लागि चाहिँ झोलमल चाहिँ एकदम बेस्ट हो क्या, दिइराख्नुपर्छ कि यो फुलेको फुलको लागि चाहिँ झोलमलहरू चाहिँ। मेरो यो अस्ति कसले भाँचेर लग्यो, कसले भाँचेर लग्यो, कस्तो राम्रो फुल्दै थियो बिचरा यो। अनि मेरो यो फुलहरू सुकेको पातहरू पनि पुरा हटाइदिनु छ साथीहरू है, टन्नै छ, सफा गर्न पनि भ्याएको छैन कति दिन भयो। यस्तो पातहरूमा नलाग्ने गरेर हालिदिन्छु है। अब चाहिँ झुसिल किरा लाग्न थाल्छ साथीहरू यो फुलहरूमा, किराले खत्तम पार्छ। अब मेरो त अस्तिदेखि हो किरा लागेको, एउटा दुइटा देखा परेको किरा चाहिँ। यस्तो साइडबाट हालिदिनु पर्छ के।
कति पुगेन साथीहरू, उताको साइडहरूमा पनि पुरा हालिदिनु पर्यो। भर्खरै त्यो रिपोटिङ गरेको बिरुवाहरूमा चाहिँ हाल्न हुँदैन साथीहरू यो चाहिँ, किनभने यो चाहिँ अलिक कडा कडा नै हुन्छ नि त, त्यही भएर चाहिँ त्यो जराहरू मारिदिन सक्छ कि। त्यही भएर चाहिँ भर्खरै रिपोटिङ गरेको बिरुवाहरूमा चाहिँ यो चाहिँ हाल्नु हुँदैन पिनाको झोल चाहिँ। रिपोटिङ गरेको त्यही 2-3 हप्तापछि चाहिँ बल्ल हाल्न मिल्छ साथीहरू। यो एक मग हालेपछि पुग्छ। अनि यसरी मजाले घोलिदिने है। अस्ति चाहिँ मेरो यो पिना चाहिँ थिएन कि साथीहरू मसँग, त्यही भएर चाहिँ पिनाको झोल चाहिँ मैले हाल्न पाएको थिएन। प्याजको बोक्राको चाहिँ हालिदिएँ झोल चाहिँ। ल, यो क्यालन्चोमा पनि हालिदिउँ न त। अब क्यालन्चोय पनि ओइलिन लाग्यो साथीहरू। यसमा पनि मजाले फुल्दैछ यो पनि। अब उतापट्टिको साइडमा छ। यो डेन्थस हेर्नु न, डेन्थस मजाले फुल्न थाल्यो अब चाहिँ। अनि मेरो बगनभेलियामा पनि हालिदिनु पर्यो। यस्तो अस्ति कटिङ गरिदिएको चाहिँ यत्तिको पलाइसक्यो साथीहरू। यिनीहरूमा चाहिँ म हाल्दिनँ ल साथीहरू, अलिकति चिसो चिसो नै छ कि यिनीहरू चाहिँ। यो क्यालन्चोहरू चाहिँ अलिक चिसो चिसो नै छ है। अनि यता भयो मेरो जेरेनियमको बिरुवाहरू, यहाँ छ डेन्थस, तल पनि छ। यिनीहरू चाहिँ धेरै भएन सारेको, कटिङ सारेको। सबैमा अलिअलि हालिदिन्छु। बिहान फुपूले पनि पानी हालिदिनु भएछ कि हो, चिसो चिसो छ साथीहरू। यो चाहिँ फुल्न आँट्यो। मैले डेन्थस चाहिँ यहाँ दुईवटा गमलामा नि रोपेको छु साथीहरू। अनि यहाँ हेर्नुहोस् मेरो अर्को नयाँ कलर, यो पनि फुल्यो साथीहरू। यहाँ डार्क रेडमा, यो चाहिँ रेडमा, यहाँ छ डार्क रेडमा। यो डार्क रेडमा पनि फुल्यो साथीहरू मजाले। अनि यो चाहिँ मेरो ह्याङ्गिङमा हो, अब फुल्न आँटेछ साथीहरू, यसरी कोपिला हालेर है। यो चाहिँ रिपोटिङ गरेको मैले आज 3-4 हप्ता भयो साथीहरू, मदर प्लान्ट हो। अनि यो चाहिँ मेरो व्हाइट कलरको लोकलमा, अनि यो भयो ह्याङ्गिङमा। मेरो यो बगनभेलिया स्याहार सुसार पाउँदैन बिचरा, यत्तिको भयो। यो ड्रागन फ्रुटहरूमा पनि हालिदिनु पर्यो। यो छ अम्बा, अम्बाको बोट चाहिँ मजाले पलाउँदै आयो साथीहरू। यो चाहिँ मेरो बगनभेलिया सक्यो साथीहरू। अब चाहिँ मल हालेर पनि सकियो। अब चाहिँ मैले चाहिँ अस्तिकै भिडियो कन्टिन्यू गर्दैछु कि साथीहरू, आज कति दिन पछाडि। अनि मेरो यो फुलहरूमा पनि म झोलमलहरू हाल्न पनि थियो नि त साथीहरू, त्यही भएर चाहिँ कति दिनपछि बनाउँदैछु कि साथीहरू। यो ओइलिसकेको फुलहरू चाहिँ मेरो टन्नै हो कि, सफा गर्न नि पाएको छैन साथीहरू है।
यस्तो ओइलिसकेको कि यो अब काम छैन यो फुल्नलाई, कोपिलाहरू छैन। यस्तोहरूलाई चाहिँ निकालिहाल्नुपर्छ कि साथीहरू। हामीले चाहिँ यस्तोहरूलाई निकाल्यो भने चाहिँ हाम्रो अरू कोपिला लागेको फुलहरू चाहिँ मजाले फुल्न पाउँछ कि। यसरी निकालिहाल्नुपर्छ है। टन्नै कोपिलाहरू हाल्दैछ है, देख्न सक्नुहुन्छ। कोपिलाहरू चाहिँ मजाले हाल्दैछ नि त। अनि त्यो ओइलिसकेको फुलहरूलाई चाहिँ निकालिदियो भने चाहिँ हाम्रो यो पहेँलो भएको पातहरू हेर्नुहोस् त, बिच बिचमा टन्नै रहेछ साथीहरू। यस्तो पहेँलो भएको पातहरू, हल्का पहेँलो पहेँलो हुन लागेको पातहरू, सुकिसकेको पातहरूलाई चाहिँ निकालिहाल्नुपर्छ कि साथीहरू हामीले चाहिँ। यसरी टन्नै रहेछ यो भित्रभित्र चाहिँ। कति दिन भयो कि साथीहरू मैले यो फुलहरूलाई उस गर्न हेर्न नपाएको है मजाले। ल, यसको सुकेको फुल र पाताहरूलाई चाहिँ निकालिसकेँ साथीहरू मैले चाहिँ। अनि मेरो यो ह्याङ्गिङमा हेर्नुहोस् न, ह्याङ्गिङमा अहिले चाहिँ यस्तो मजाले कोपिलाहरू लागेछ कि साथीहरू यो ह्याङ्गिङमा चाहिँ है। हेर्नुहोस् न, मजाले लागेछ कि कोपिलाहरू चाहिँ। मिठो कलर छ कि डार्क रेडमा है। अझ भिडियोमा भन्दा रियलमा कस्तो राम्रो छ नि यो ह्याङ्गिङमा चाहिँ। यसको पनि यो फुलिसकेको रहेछ साथीहरू। अब यो काम छैन, यसरी फालिदिन्छु म चाहिँ अहिले सफा गर्नलाई है। अनि यो पनि हेर्नुहोस् न, यो रानी पिङ्कमा यस्तो पाताहरूलाई चाहिँ हटाइदिन्छु साथीहरू म चाहिँ। सकेसम्म चाहिँ मैले चाहिँ सधैँ नै हटाइरहेको हुन्छु है। आज म कति दिन भयो, 2-3 दिन भयो यो फुलहरूलाई हेर्न नपाएको, स्याहार गर्न नपाएको, त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाउँदैछु साथीहरू है। रानी पिङ्कमा पनि मजाले फुल्दैछ है। यो व्हाइटको पनि सुकिसकेको रहेछ साथीहरू। यसरी निकालेर फालिदिन्छु सुकिसकेकोहरूलाई चाहिँ। अनि अरू कोपिलाहरू चाहिँ मजाले फुल्न पाउँछ यसो सुकिसकेको फुलहरूलाई निकालिदियो भने चाहिँ। पातहरू पनि टन्नै रहेछ साथीहरू, सुकेको पातहरू। यो भाँच्ने बेलामा चाहिँ कस्तो मजाले टच टच गरेर आवाज आउँछ कि। ल, यसको पनि सफा गरिसकेँ साथीहरू मैले। अनि यो रानी पिङ्कमा हेर्नुहोस् न कति ठुलो फुल्दैछ कि। यो चाहिँ फुल्न नै बाँकी छ साथीहरू, अलिअलि भाँचौँ कि नभाँचौँ। यताको चाहिँ पुरा सुकिसकेको रहेछ है। यसलाई चाहिँ टक्क लाएर भाँचिदिनु पर्छ। सुकेको पातहरू त नरहेछ साथीहरू यसको चाहिँ। यसलाई चाहिँ म निकाल्दिनँ साथीहरू आज 2-3 दिनको लागि चाहिँ है, होस्। अनि यो बेबी पिङ्कमा अस्ति चाहिँ साथीहरू कसले हो कसले हो मेरो यो बेबी पिङ्कको चाहिँ जरामै हाँगै भाँचेर लगाएको रहेछ कि साथीहरू। कस्तो माया लाएर। यो पनि ओइलिसक्यो साथीहरू, यसलाई पनि निकालिदिन्छु म है। ओइलिसक्यो यो पनि। यसको चाहिँ यहाँ टेका लगाएको भएर कसलाई अप्ठ्यारो भयो क्या। यसलाई चाहिँ निकालिदिने एकछिनको लागि। बोटले धान्नै सकेको छैन कि, त्यही भएर टेका लगाइदिएको साथीहरू, हल्लेर बोट। यस्तोहरूलाई चाहिँ निकालिदिइहाल्नुपर्छ। यो अर्को पनि छ साथीहरू यहाँ। ल, यो दुईवटा मात्रै रहेछ यसको चाहिँ है। यस्तो मजाले फुल्दैछ। अनि सुकेको पाताहरू त छैन साथीहरू यसको चाहिँ। यो अलिकति पहेँलो पहेँलो भएछ, यसलाई निकालिदिन्छु है। अनि यसको पनि मजाले फुल्दैछ साथीहरू यो पनि है। यसको चाहिँ ओइलिसकेकोहरू चाहिँ छैन, यिनीहरू अझ नै फुल्नै बाँकी छ तलतिर है। अनि यो चाहिँ मेरो डार्क रेडमा, यसको पनि छैन साथीहरू सुकेको पाताहरू चाहिँ। अस्ति भर्खर मैले सफा गरेको हो कि, त्यही भएर चाहिँ यसको त खासै छैन। यो भयो, यसको पनि छैन साथीहरू। छन त यस्तो आधा यो सिङ्गल पेटलमा के हुन्छ भने साथीहरू, अलिकति हावा चल्न नै हुँदैन क्या, यसरी झरिहाल्छ माथि माथितिरको फुलेकोहरू। हेर्नुहोस् न, यता तल आधा नै फुल्नै बाँकी छ यसरी। यहाँ पनि यो चाहिँ फुलिसकेको रहेछ लगभग सबै। अनि यो रेडमा, यो चाहिँ हाइब्रिडमा हो साथीहरू है।
मजाले फुल्छ यो रेडमा पनि। हेर्नुहोस् न, किराले यसरी खाइदिन्छ के पाती, यसरी आधा नै खाइदिइसकेको रहेछ। झुसिल किरा लाग्छ के साथीहरू। अब चाहिँ यो फागुन चैत लगाइसकेपछि चाहिँ झुसिल किरा यस्तो धेरै लाग्छ कि खत्तमै बनाउँछ, जति औषधि हाले पनि जाँदैन फेरि। यस्तो छ। ए, यसमा त मसिनो खालको कोपिलाहरू टन्नै लागेको छ साथीहरू। यस्तो फुलिसकेकोहरूलाई चाहिँ सबैलाई भाँचिदिन्छु म चाहिँ। यसरी सबैलाई सफा गरिदिन्छु। अनि यो के भन्छ अरे, सिन्दुरे ओरेन्जमा पनि हेर्नुहोस् त, टन्नै रहेछ बिचरा ओइलेकोहरू चाहिँ। यसको पनि निकालिदिउँ ल। यस्तो सुकेकोहरूलाई यतापट्टि नि छ। यो सिन्दुरे ओरेन्ज पनि यस्तो दामी कलर छ साथीहरू। अनि यता नि रहेछ एउटा, यसको डाँठ कहाँ छ हौ? अर्को भाँचाइदिने भन्ने डर फेरि। ल, यसरी सफा गरेँ साथीहरू मैले चाहिँ। यति बनाएको छु। यस्तो प्याटलहरू झर्छ के यसरी। ल, यसको पनि सफा गरेँ साथीहरू। अब यसको बाँकी यो पिङ्क कलरको पनि रहेछ हौ। यो तल एउटा रहेछ। ल, यसको पनि सफा भइसक्यो साथीहरू। यसको चाहिँ पहेँलो पातहरू चाहिँ छैन, पहेँलो भएको पातहरू चाहिँ नरहे रहेछ। अनि यता यो चाहिँ डार्क रेडमा, यसको चाहिँ मैले अस्ति सफा गरेको साथीहरू, खासै छैन यसमा चाहिँ। यतातिर चाहिँ पुरा फुलिसकेको, त्यो सुकिसकेको फुलहरू थियो नि त, मैले चाहिँ सबै सफा गरिदिएको साथीहरू। त्यही भएर यतातिर चाहिँ खाली खाली देख्दै छ है, यतापट्टि चाहिँ छ। अनि यता नि कोपिलाहरू हाल्दैछ यसरी। यो पातहरू चाहिँ अलिअलि रहेछ पहेँलो भएको यहाँनिर एउटा। ल, कति निस्किन्छ, कति निस्किन्छ साथीहरू यस्तो फोहोर त। अब चाहिँ यो क्यालन्चो पनि ओइलिन लागिसक्यो साथीहरू। यसरी यिनीहरूलाई चाहिँ म यसरी छुटालिदिन्छु है। अब चाहिँ यसरी ओइलिन लागेछ कि यसरी है। अब चाहिँ ओइलिने बेला पनि भयो नि साथीहरू। घन्टा फुलेन त यो फुल, जति फुले पनि नथाक्ने कि यस्तो मजाको। अझ पनि यिनीहरू चाहिँ फक्रिनै बाँकी छ साथीहरू राम्रोसँग है। यी अझै पनि यसरी कोपिलाहरू यिनीहरू मजाले फक्रिनै बाँकी छ है। अझै यहाँ त झन् कोपिला हाल्दैछ साथीहरू यसरी। यसको पनि सफा गरेँ साथीहरू मैले अलिअलि है। यति धेरै धेरै निस्किन्छ साथीहरू। अनि यसलाई चाहिँ मैले जहिले पनि कम्पोस्ट मल बनाइदिन्छु कि साथीहरू। यो सुकेको फुलहरू, यो पाताहरू भयो नि, यो मेरो गार्डनबाट निस्केको यो फुलको पाताहरू, सुकेको फुलहरू चाहिँ मैले जहिले पनि कम्पोस्ट मल बनाइदिन्छु कि साथीहरू, फाल्दिनँ। अनि अर्को यो छ, यो गो ब्याकको पनि यिनीहरू चाहिँ निकाल्न पर्ने बेला भइसकेछ साथीहरू। अब चाहिँ यिनीहरू फुलिसक्यो है। अनि यता पछाडि पनि छ यो, अलिकति साह्रो भएको हो। आधा फुल्नै बाँकी छ, माथितिरको सबै झरिसक्यो साथीहरू। यताको नि त्यही हो, कति ठुलो फुलेको त नि यो त झन्। यता तलै फुल्नै बाँकी छ। यतिलाई चाहिँ निकाल्दिनँ साथीहरू। कस्तो राम्रो फुल्दैछ। यसरी झर्छ कि यो सिङ्गलको त अलिकति चलाउनै हुँदैन, हावाहुरी चल्नै हुँदैन, झरिहाल्छ भुइँभरि। राम्रो चाहिँ एकदमै राम्रो हुने, तर अलिकति हावा आउँदा अनि त्यसपछि हातले यसो चलाइदिँदा नि पुरा झर्छ क्या यो सिङ्गलको चाहिँ। कस्तो मजाले फुलेको यो ग्रो ब्यागको पनि। ल, यसलाई चाहिँ अब यसमा हालिदिउँ साथीहरू, यति निस्कियो है। यसलाई चाहिँ अब यो बाल्टीमा हालिदिउँ ल। जहिले पनि मैले चाहिँ यो गार्डनबाट निस्केको यो फोहोरहरूलाई चाहिँ मैले जहिले पनि यो कम्पोस्ट मल बनाइदिन्छु क्या साथीहरू। ल, त्यही हो साथीहरू। ल, आज चाहिँ मैले चाहिँ पुरा सफा गरिदिएँ मेरो यो गार्डनहरू है। यस्तो फोहोर भइरहेको थियो नि त। ल। कोपिलाहरू हेर्नुहोस् न कति धेरै हाल्दैछ कि, हेर्नुहोस् न कति अग्लो अग्लो भएर। बोट चाहिँ यत्रो छ है। यो ह्याङ्गिङको अब चाहिँ कोपिलाहरू मस्त हाल्दैछ साथीहरू। अब चाहिँ मजाले फुलेपछि यस्तो दामी देखिन्छ साथीहरू है। अनि यो रानी पिङ्कमा, अनि त्यसपछि यो व्हाइटमा पनि यत्तिकै फुल्दैछ है। अनि यताको पनि यो रानी पिङ्कै हो साथीहरू है। अनि यहाँ छ बेबी पिङ्क, यस्तो मिठो कलर है। यिनीहरू चाहिँ मजाले फुल्दैछ साथीहरू। अनि यो डार्क रेडमा हेर्नुहोस् न कस्तो मजाले फुल्दैछ। कोपिलाहरू हेर्नुहोस् त कति ठुल्ठुलो कोपिला हुन्छ। यसरी भर्खर फुल्दैछ है। यो कलरको चाहिँ मसँग तिनवटा गमलामा छ साथीहरू। अहिले चाहिँ यो एउटा भयो, अनि यो एउटा, अनि त्यसपछि यो एउटा। यो चाहिँ हाइब्रिडमा, यो सबै यो लाइनको सबै हाइब्रिडै हो साथीहरू। यो बेबी पिङ्कबाट यता यो चाहिँ सिन्दुरे ओरेन्ज, अनि यो चाहिँ पिङ्क कलर। पिङ्क कलरको पनि कोपिलाहरू हाल्दैछ साथीहरू। अनि यो चाहिँ डार्क रेडमा, अनि यो भयो क्यालान्चोए। मजाले फुलेको थियो साथीहरू। अब चाहिँ ओइलिँदै आएको छ साथीहरू बिस्तारै बिस्तारै है। कस्तो मजाले फुल्यो नि मेरो यो क्यालान्चोए यो वर्ष चाहिँ। अनि त्यसपछि यतापट्टिको यो त डबलमा हो साथीहरू, लोकलमा मजाले फुल्दैछ। यसको हेर्नुहोस् न, आम्मामा, कत्रो ठुलो फुल्दैछ कि यो चाहिँ, कति ठुलो फुलेको, कोपिलाहरू पनि हाल्दैछ है। अनि त्यसपछि यो चाहिँ क्यालान्चोए भयो है, सेतो गमलामा, अनि रातो फुल फुल्ने कस्तो दामी देखेछ। अनि त्यसपछि यसरी फुलेको साथीहरू, यसरी कोपिलाहरू हेर्नुहोस् त माथि माथितिर टन्नै हाल्दैछ है। अनि यो भयो मेरो जेरेनियमको बिरुवाहरू। यो सानो गमलाको पनि फुल्यो साथीहरू, यसरी कस्तो टल्केको हौ। अनि यिनीहरू सबै कोपिला हालेर फुल्न आँटेछ है, कस्तो टल्केको हौ। यिनीहरू चाहिँ मेरो सबै जेरेनियमको बिरुवाहरू है, ठुलो ग्रो ब्यागमा। अनि यो डेन्थस हेर्नुहोस् न, यो चाहिँ मदर प्लान्ट हो। यिनीहरू चाहिँ सबै कटिङबाट बनाएको मैले साथीहरू, यसैको कटिङबाट। अनि यो चाहिँ भर्बिना, अस्ति मैले रिपोटिङ गरेको भर्बिना साथीहरू, कस्तो मिठो कलर पिङ्कमा है। यो चाहिँ फुलिसक्यो साथीहरू। अब यसरी फुलिसकेकोलाई चाहिँ यसरी भाँचिदिनुपर्छ। अनि त्यसपछि यहाँबाट यसरी पलाउँदै आउँछ कि मजाले। अनि यो चाहिँ रेडमा, अनि मेरो अर्को नयाँ कलर साथीहरू यो चाहिँ है, मजाले फुल्न सुरु हुँदैछ। कोपिलाहरू हेर्नुहोस् त, यिनीहरू चाहिँ डार्क रेड, यिनीहरू चाहिँ डार्क रेड, यिनीहरू चाहिँ हाइब्रिडमा साथीहरू, रेडमा। अनि यता छ डार्क रेडमा, यो चाहिँ डार्क रेडमा। अनि यहाँ छ लोकल व्हाइटमा। अनि यो ह्याङ्गिङमा त हेर्नुहोस् त, बोटै यस्तो यस्तो भयो साथीहरू, गमला नि यहाँनिर यसरी फुट्यो रहेछ है। अनि यहाँनिर छ मेरो ह्याङ्गिङमा साथीहरू, यो चाहिँ नयाँ कलर हो, अब कस्तो निस्किन्छ थाहा छैन। त्यो चाहिँ कोपिला चाहिँ यसरी हाल्दैछ, अब पक्रिन आँटेछ साथीहरू। ल, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। मैले चाहिँ दुई दिन बनाएर चाहिँ भिडियो बनाएको छु साथीहरू। एउटा चाहिँ अस्ति त्यो चितवनको सिस्टरलाई चाहिँ मैले फुल पठाएको त्यो भिडियोलाई कन्टिन्यू गर्नै पाएको थिएन साथीहरू, बल्ल आज बनाएको है। अनि त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.